अनि खालि यो बोलेको छ, त्यसैमा बोल्नु भएको छ, त्यसैमा बोल्नु भएको छ, अनि यसो हेऱ्यो, बोलिसकेपछि हिँड्यो। यो अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है।
अबदेखि बोल्यो भने राम्रो हुँदैन भने भाषा चाहिँ बुझिएन।
त्यो तपाईँले जे बुझ्दा पनि हुन्छ, जे बुझ्दा पनि हुन्छ त्यसलाई।
कुस्ती खेल्ने हो कि हटाइदिने हो कि निकालिदिने हो कि जे बुझ्दा हुन्छ। त्यसरी नजाउँ।
अबदेखि राम्रो हुँदैन भने हो।
होइन, म सुन्दिनँ भन्छु त्यसलाई।
शब्द असंसदीय शब्द हो।
होइन होइन,
अब हुँदैन, यो हाम्रो अधिकार हो, यो हाम्रो प्लेटफर्म हो।
त्यसलाई नजाउँ। होइन।
यो डिलिट गर्नु, यो हाम्रो अधिकार हो बोल्ने। अब राम्रो हुँदैन, अबदेखि बोल्नु हो भने राम्रो हुँदैन के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ।
त्यसरी न।
अनि
अबदेखि राम्रो हुँदैन भने के गर्ने त मान्यज्यू?
त्यो तपाईँले जे बुझ्नुहोस्। अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। कसो खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो अरे भन्ने जस्तो नगर्नुहोस् न।
जे भयो नि यो हामीलाई धम्क्याउने ढङ्गले बोल्नु हुँदैन, आफ्नो भाषा बोल्नुहोस्।
होइन होइन, म
अनि संसदको प्रतिपक्षका साथीहरू बोल्दा धम्की दिन मिल्छ? खोजेकै हो, खोजेको हो भन्न मिल्ने होइन। उहाँले तपाईँले भन्ने होइन, मान्यज्यू दुईजना बोल्नुभयो, योगेश मान्यज्यू हो खोजेकै हो, त्यस्तो भन्न मिल्छ धम्की?
यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने, यो भाइरल बनाउने ठाउँ हो। म त अब विशेष प्रस्ताव पनि राख्न चाहन्छु, बैठकमा एजेन्डामा सुनाउने, निर्णय सुनाउनलाई मात्रै पत्रकारहरू राख्नु पर्यो। जे पनि बोलेको छ त्यही कुरोलाई भाइरल बनाउनको लागि यसले के हाम्रो मर्यादा बढिरहेछ? धेरै समय पछि बैठक हुँदैछ र बैठक हाम्रो संसद आह्वान भइसकेपछिको बैठक पनि भावनाले यसको अर्कै रौनक छ, महत्त्व छ। र मैले यो हुन त मेरो स्कुलिङ नभएर होला यो बुझ्न नसकेको, हामी संसदले सार्वभौम जनताको प्रतिनिधि भएपछि बोल्नु पाउनुपर्छ, बोलिन्छ। तर बोल्दा कुन कुरा कतिखेर कहिले बोल्ने त्यो हेक्का हामीमा नभएको हो कि जहिले पनि बैठक बोल्छौँ हामी यो विषयसँग सम्बन्धित भन्दा पनि अब पत्रकारहरू हुनुहुन्छ, चारैतिर क्यामेरा राखेको छ, ठ्याक्क कुरा के राख्ने हो, भाइरल हुने कुरा ठ्याक्क राख्ने, अनि यसो हेऱ्यो अनलाइन अथवा केमा देखेपछि सुट्ट जाने चलन हाम्रो छ। र केही साथीहरूले बोलेको यहाँ आइसकेका पनि छ। अब बाहिर बोल्दा मैले त यो बोलेँ नि, त्यसको न कुनै तुक छ न कुनै अर्थ छ। त्यसले यो समितिको बैठकमा अर्थ राख्ने कुराहरू बोल्नु पर्यो, नत्र हाम्रो ओट घट्दै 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 जाने भयो। र आजको विषयसँगै सम्बन्धित म रहेर बोल्दा हुने भयो नि। अब सबै राजनीति गरेर आएको छ, जनताले प्रतिनिधि बनाएको छ, अलिअलि बोल्न सबैलाई आउँछ। आधा घन्टा 15 मिनट 1 घन्टा बोल्नलाई कसैलाई समस्या हुँदैन जस्तो लाग्छ मलाई। जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो, सुरुदेखि त्यही कुरो। अब सभापतिजीको सन्दर्भमा भन्ने हो भने अस्ति नै भएको होइन, अब यदि त्यस्तै हो भने समितिको सबै समितिको सभापतिहरूको हामीले के भोटिङ दिएर ऋषिजीलाई ल्याएको हो र? कुनै पनि जीलाई सभापति बनाउँदाखेरि 3 नेता 4 नेता को को बसेर यो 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 गर्ने भन्ने गरेको, अहिले पनि त्यही गरे भइगयो नि। जहिले पनि त्यही मोरल मान्छेलाई एकदमै टाँसिएर बसिराखेको जस्तो बोल्न पाए कि त्यही मात्र बोल्छन् मान्यज्यूहरू, यो ठिक लागेन। तपाईँलाई त्यस्तो लाग्छ भने यो बैठक बाहेक पनि अब अनौपचारिक बैठकहरूमा कुरो गर्दा भयो नि। डेलिगेसन जाउँ न, हामी सबै प्रचण्डजी कहाँ जाउँ, प्रधानमन्त्रीजी कहाँ जाउँ, शेरबहादुरजी कहाँ जाउँ, अब रविजी कहाँ पनि जाउँ, के अरे लिङ्गदेनजी कहाँ पनि जाउँ, सबैजी कहाँ जाउँ न, ल समितिको सभापतिहरू चलाउँ भनेर माधव नेपालजी कहाँ जाउँ। अनि खालि यो बोलेको छ, त्यसैमा बोल्नु भएको छ, त्यसैमा बोल्नु भएको छ, अनि यसो हेऱ्यो, बोलिसकेपछि हिँड्यो। यो अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है। अब समितिको यहाँ छिङ्रिङ्ग दुईवटा विषय छ हाम्रो, यो कोही बोलेको सुनेन मैले।
मान्य सभापतिज्यू, अबदेखि बोल्यो भने राम्रो हुँदैन भने भाषा चाहिँ बुझिएन।
त्यो तपाईँले जे बुझ्दा पनि हुन्छ, जे बुझ्दा पनि हुन्छ त्यसलाई।
कुस्ती खेल्ने हो कि हटाइदिने हो कि निकालिदिने हो कि जे बुझ्दा हुन्छ।
त्यसरी नजाउँ।
अबदेखि राम्रो हुँदैन भने हो।
होइन, म सुन्दिनँ भन्छु त्यसलाई।
शब्द असंसदीय शब्द हो।
होइन होइन,
अब हुँदैन, यो हाम्रो अधिकार हो, यो हाम्रो प्लेटफर्म हो।
नजाउँ।
यो डिलिट गर्नु, यो हाम्रो अधिकार हो बोल्ने। अब राम्रो हुँदैन, अबदेखि बोल्नु हो भने राम्रो हुँदैन के हुन्छ?
कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ।
के को मुख बन्द गर्ने?
मान्य सभापति तपाईँले बोल्नुभयो
मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो?
तपाईँले बोले हो नि, अहिले मैले बोले हो, मैले बोले हो।
अनि के जहिले पनि त्यही कुरो किन बोल्नुहुन्छ त?
यो असंसदीय भाषा हो, यसलाई हटाइदिनुपर्छ।
असंसदीय।
त्यसरी न।
अनि
अबदेखि राम्रो हुँदैन भने के गर्ने त मान्यज्यू?
त्यो तपाईँले जे बुझ्नुहोस्, अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। कसो खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो अरे भन्ने जस्तो नगर्नुहोस् न।
जे भयो नि यो हामीलाई धम्क्याउने ढङ्गले बोल्नु हुँदैन, आफ्नो भाषा बोल्नुहोस्।
होइन होइन, मैले मलाई नै धम्का राखेको हुनसक्छ नि, मैले पनि के थाहा विषयभन्दा बाहिर बोलिरहेको छु कि। तपाईँ मात्र छ र यहाँ समितिमा, म पनि छु नि यो समितिमा, जहिले पनि त्यही कुरो गरेर जाउँ न, आजै छलफल गरौँ न। औपचारिक अनौपचारिक पनि त कुरो गर्न सकिन्छ। अनौपचारिकमा चाहिँ अँगालो मारेर हिँड्ने तपाईँहरू, अनौपचारिक गफ गर्दा अँगालो मार्दै हिँड्ने, अनि यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने, यो भाइरल बनाउने ठाउँ हो। म त अब विशेष प्रस्ताव पनि राख्न चाहन्छु, बैठकमा एजेन्डामा सुनाउने, निर्णय सुनाउनलाई मात्रै पत्रकारहरू राख्नु पर्यो। जे पनि बोलेको छ त्यही कुरोलाई भाइरल बनाउनको लागि यसले के हाम्रो मर्यादा बढिरहेछ? एउटा विषय उठिदियो, निर्णय भएको छैन, त्यो फिल्डमा गइदियो। यस्तो पनि हुन्छ बैठक? पचासौँ हजार खर्च गरेर आएको हुन्छ, 700 किलोमिटर पार गरेर आएका मान्छेहरू हुन्छन् यहाँ। तपाईँ बैठकमा यस्तो छ, यस्तो भयो हुनाले मेरो चाहिँ एकदम फेरि पनि भन्छु, अबदेखि बैठक जे विषयमा हो त्यसमा गर्नु पर्यो। रुलिङ गर्यो, बोल्न दिएन भन्नुहुन्छ, अनि मर्यादित त चलाउनु पर्यो त, मर्यादित ढङ्गले चल्नु पर्यो बैठक। बैठक यो कसैको लिडी ढिपी र कसैलाई इङ्गित गरिराख्नलाई बैठक होइन। हिजो के अघि हाम्रो मान्यजीले भन्नुभयो कोही पनि सत्ता पक्षमै नभएको जस्तो, हिजो प्रचण्डजीकै नेतृत्वमा हुँदा हामीले नै भोट दिएर, सभापतिजीले पनि भोट दिएर भएको होइन। त्यो बेला बरु मैले भनेको थिएँ सभापतिजीलाई, अब त हामी सत्ता पक्ष भयो, के गर्ने के गर्ने सभापतिजी भन्दा त्यो नेताहरूले जे गर्लान् भन्नु। त्यो बेला चुइङ्क एक शब्द नबोल्ने, आज छटपटी लागेको छ लागेको छ लागेको छ लागेको छ। के थाहा प्रचण्ड डेलिगेसन मै जान्छु ल, प्रचण्डजी कहाँ जाउँ, सभापतिहरूको हो हाम्रो के हो। अब उहाँ बनाउने बेला त उहाँ विपक्षीमै हुनुहुन्थ्यो त, खालि सभापतिलाई हानिया छ, बोलिया छ, आफ्नो सभापतिले हानिरह त आफूले हानेको जस्तो फिल गर्नु पर्दैन। अनि समितिले यो गरेन ऊ गरेन पनि भन्छन्। औपचारिक अनौपचारिक पनि त हुनु पर्यो नि, हामी अनौपचारिक नै भन्दा हुन्छ। अनि अर्को कुरो अध्यादेशको सन्दर्भमा होस् या अध्यादेशले सबैभन्दा बढी प्रताडित भएको त नेकपा एमाले होला नि। अनि संविधानमा को व्यवस्था छ, हटाइदिए भयो नि। अब त आउँदैछ त, 18 गते कल गरिसक्यो, त्यसमा अध्यादेशको बारे भन्दा त्यहाँ आएको कुराहरू हामीले त संशोधन गर्न पाइहाल्छ नि। हाम्रो संसदले त्यसलाई एक्सेप्ट गर्न पनि सकिन्छ, त्यसलाई रिजेक्ट गर्न पनि सकिन्छ, संशोधित पनि गर्न सकिन्छ। अनि खालि त्यही यति कुरा मैले अलिकति राखेँ र मैले यो एकैछिन पूर्व निर्धारित कार्यक्रम अनुसार म एकछिन एक ठाउँमा गएको 4-5वटा न्युजमा आइसक्यो कि हजुर। यहाँ म यसो हेरेको चार, अब ठ्याक्कै कसको आएको रहेछ भनेको यहाँ यसो हेरेको उहाँहरू कोही पनि हुनुहुन्न, बोल्यो भाइरल बनाइ हिँड्यो, कोही पनि हुनुहुन्न उहाँ। ठुल्ठुला नेता छन्, आफ्ना नेतालाई भन्दा हुन्छ नि कुन कुरो। यस्तै भएर विकृतिहरू बढी आएको हो। खालि गाली गरिदिएछ, तथ्यगत कुरो केही गरिएको छैन, हामी खालि गाली गरिएछ, खालि उ गरिएछ, के छ र? कानुनले समात्ला नि। अब कुन चाहिँ सहकारीको कुन चाहिँ समितिमा थियो, सम्मानित अदालतले गर्नुपर्ने काम त्यहाँ गरिसक्यो, अनि उहाँसँग जोडियो भन्दैमा त्यसो हो भन्दा उहिले त कसले के के गरेको थियो मुखै देखाउनु नपर्ने हो नि कोही कोही मान्छेले त। यति कुरा राखेँ। फेरि पनि म अनुरोध के गर्छु भने अबदेखि संसद, अबदेखि मिनी संसद हो यो, यहाँ बोल्दा कमसेकम विषय केन्द्रित भएरै बोलौँ, विषयमा रहेर बोलौँ, बोल्न पायो भनेर हामी आफै भन्छौँ यो भनेको कुनै कसैको व्हिप नलाग्ने ठाउँ हो भन्छौँ, त्यही ठ्याक्कै देखिने गरी बोलिरहेछौँ कि ठ्याक्कै देखिने गरी कुन पार्टीको पनि कुन चाहिँ नेताको छेउमा बसेको छ जस्तो गरेर बोल्नु भएन नि हामीले बोल्दा। हामी त यहाँ सार्वजनिक लेखा समितिको सभापति सहित हामी सबैले बोल्दा वाचडगको रूपमा नेपाल सरकारले गरेका र अरू कुनै पनि निकायले गरेका कामहरूको राजस्व 1 रुपियाँ पनि तलमाथि गरेको देखिन्छ भने त्यसमा वाचडगको रूपमा हेर्नु पर्यो, त्यसको म गर्नु पर्यो। बेरुजु फर्स्यौको सार्वजनिक महत्त्व विषयमा यो त हामीलाई टिआरमा दिएकै छ त। खालि राजनैतिक कुराहरू बढी बोलेको छ, हामी यो त्यति राम्रो हुँदैन, यसले हाम्रै ओज घटाउँछ। र अर्को कुरो म फेरि पनि आग्रह गर्छु, विषय केन्द्रित भएर मात्र बोलौँ। अरू कुरो अरू ठाउँमा जति पनि बोल्न पाइन्छ नि, बाहिर मञ्चमा बोल्ने कार्यक्रमको पनि यहीँ बोलिएको छ, पार्टीको बैठकमा बोल्ने कुरो पनि यहीँ बोलिएको छ, भोट माग्न जाँदा बोल्ने कुरो पनि यहीँ बोलिएको छ। अनि के अर्थ रह्यो त? मैले यति राखेँ, बाँकी कुरो पछि बोलौँला। धन्यवाद।
धन्यवाद। माननीय देवप्रकाश
संसद भनेको प्रतिपक्षको हुन्छ।
होइन, त्यही विषय नै दोहोऱ्याइ दोहोऱ्याइ नभनौँ न, सबैले बुझेकै छ त।
नै तपाईँले भन्ने होइन, होइन तपाईँले भन्ने होइन, अर्को कुरा हो सभापतिज्यू। संसद भनेको प्रतिपक्षको भन्छ नि तपाईँले त, मैले कसैको खण्डन गर्न खोजेँ।
ठिक छ,
अनि संसदको प्रतिपक्षका साथीहरू बोल्दा धम्की दिन मिल्छ? खोजेकै हो, खोजेको हो भन्न मिल्ने होइन। उहाँले तपाईँले भन्ने होइन, मान्यज्यूहरू दुईजना बोल्नुभयो, योगेश मान्यज्यू हो खोजेकै हो, त्यस्तो भन्न मिल्छ? धम्की के खोज्नु भएको? यो संसद भनेको धम्की हो। आफ्नो विचार राख्न पाउँछ र असंसदीय रूपमा नियम आपत्ति गर्न पाउँछ, नियम आपत्ति गर्न पाउँछ, आफ्ना कुरा राख्न पाउँछ, तर धम्की दिन मिल्छ? अहिले हामी मानिलिउँ 32 सिटका छौँ, कोही 20 सिटका छौँ भने तपाईँहरूसँग बहुमत छ भने धम्की कुस्ती खेल्न आउने यो कुरा हुन्छ संसदमा? संसदको इतिहास हामी पनि बुझेका छैनौँ। यस्तो कुरा गर्ने हो संसदमा? असंसदीय रूपमा तपाईँहरूले जो व्यक्त गरेका कुराहरू, प्रतिपक्षले व्यक्त गरेका कुराहरू तपाईँहरूले चाहिँ त्यस्तो व्यक्त गर्न मिल्छ? यो सामान्य कुरा गर्न खोज्नुभएको तपाईँहरू? हाम्रो लेखा समितिमा हामी संसदका साथीहरू बोल्न खोज्दा तपाईँहरू धम्की दिएको भिड्न मिल्छ? असंसदीय रूपमा बोल्दा तपाईँहरू हो हो भन्ने यस्तो विषयहरू यदि त्यस्तो हुन्छ भने यसलाई किमार्थ स्वीकारिँदैन। र इतिहास आफ्नो आफ्नो इतिहास खोजौँ न, तर यस्तो कुरा नगर्नु। म एकदम आग्रह गर्छु, कोही तपाईँहरू पनि प्रतिपक्षमा होला, तपाईँहरू पनि कम सिट भएको होला कुनै दिन, अर्को पार्टी कम सिट थियो, अनि कम सिट भएका मान्छेको बेलामा यही बेला हो मौका। त्यो त जनताले चाहिँ फैसला गरेको छ, ठिक छ त, तपाईँहरू ठुलो पार्टी हुनुहुन्छ, दोस्रो पार्टी हुनुहुन्छ, अहिले तपाईँहरूको सङ्ख्या छ, तर संसदमा बोलेका लगाम लाउन पाइँदैन। हाम्रा विचारहरू व्यक्त पाइन्छ, हाम्रा विचारहरू व्यक्त गर्न पाइन्छ, त्यो विचारहरू व्यक्त गर्दा तपाईँहरू लगाम नगर्नुहोस् भन्ने मेरो मात्रै आग्रह हो।
होइन, सायदै मलाई लाग्छ।
सभापति, धन्यवाद।
मलाई मान्यज्यू।